अधिकारको कुरा हो। म केपी ओलीलाई भेट्न आएको होइन, प्रधानमन्त्री भन्ने पदलाई, मलाई पदलाई भेट्न आएको मान्छे हो है।
देशको प्रधानमन्त्रीलाई भेट्न आएन तपाईँ, तर प्रधानमन्त्रीले लोप्पा खरब तपाईँलाई पठाइदिनु भयो, साम्पाङलाई म किन भेट्ने भनेर।
भोलि कसरी लोपा खुवाउनु, उहाँले हिम्मतै गर्नु भएन मसँग आँखा जुदाउने।
लोप्पा खाएर पठाइदिनु भयो अरे। हेलो गाइज, नमस्ते। मेरो नाम चाहिँ सचिन थापा। आजको दिनबाट मैले आफ्नो युट्युब जर्नी सुरु गर्न गइरहेको छु र यसलाई अगाडि बढाउनको लागि तपाईँ अनि तपाईँहरूको साथ, सपोर्ट र माया चाहिएको छ र त्यसको लागि तपाईँहरूले मेरो च्यानल सचिन थापालाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर गर्न सक्नुहुनेछ। आशा छ, होइन आशा होइन, मलाई पूर्ण विश्वास छ कि तपाईँहरूले मलाई अघि बढ्नको लागि मद्दत गर्नुहुनेछ मेरो प्यारो दर्शकहरू। र यो च्यानलमा चाहिँ हामीहरूले आउने दिनहरूमा रियाक्सन भिडियो, यो कुनै पनि कमेडी भिडियो या सङ्ग्समा पनि हुनसक्छ, अनि आउने दिनहरूमा भ्लग्स पनि देख्न पाउनुहुनेछ र सबै भिडियोहरूलाई तपाईँहरूले माया पक्कै नै गरिदिनुहुन्छ भन्ने आशाको साथ, समथिङ लाइक दृढ इच्छाका साथ, आएन मलाई त्यो भन्न, त्यसको साथ म अघि बढिरहेको छु। र आजको भिडियो रहेको छ रियाक्सन भिडियो, प्रभात बस्नेतजीको छ। तपाईँले उहाँलाई पनि गएर सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुनसक्छ। र उहाँको भिडियोको टपिक रहेको छ हर्क साम्पाङ थग लाइफ मुमेन्ट्स र हामीले आज त्यो हेरेर आफ्नो रियाक्सन दिनेछौँ। ल आउनुहोस्, हेरौँ है त भिडियो।
तपाईँको पहिलाभन्दा क्रेज किन यति धेरै घट्यो?
होइन, एकदम बढेको छ, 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 एकदम बढेको, एकदम बढेको छ, एकदम।
पहिला तपाईँलाई हेर्न मान्छे आउँथ्यो, अहिले तपाईँ आउँदाखेरि व्यवस्था गरिसके, सिंहदरबारमा कुनै चलपल हुँदैन तपाईँ आउँदाखेरि। कहाँ बढेको छ? कसले तपाईँलाई साथ दिएछ? सरकारले साथ दिएछ? जनता तपाईँको साथमा छ।
अनि नभएर हुन्छ?
हर्क साम्पाङको चाहिँ एकदम कन्फिडेन्स लेभल हेर्नु, तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम हाई छ। यस्तो कन्फिडेन्स लेभल हर कोहीसँग सायद नै हुन्छ होला। तपाईँले हेर्न सक्नुहुन्छ ऋषि धमलाले नै पनि ख्याप ख्याप पार्ने एउटा त्यो कन्फिडेन्स छ क्या उहाँसँग। ल फेरि कन्टिन्यू गरौँ।
समाजलाई विखण्डन गर्नुभयो स्वतन्त्रताको नाममा।
समाजलाई कहाँ विखण्डन गर्ने?
समाजमा तपाईँले अनुशासनहीनताको जमातहरू खडा गरिदिनु भयो।
तपाईँलाई भनौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीतको रचनाकार को हो? त्यो त राष्ट्रिय गीत हो होइन, त्यसको रचनाकार म होइन।
I got broads in Atlanta. Just to lean the family.
मेरो अधिकारको कुरा हो। म केपी ओलीलाई भेट्न आएको होइन, प्रधानमन्त्री भन्ने पदलाई, मलाई पदलाई भेट्न आएको मान्छे हो है।
देशको प्रधानमन्त्रीलाई भेट्न आएन तपाईँ, तर प्रधानमन्त्रीले लोप्पा खरब तपाईँलाई पठाइदिनु भयो, साम्पाङलाई म किन भेट्ने भनेर।
भोलि कसरी लोपा खुवाउनु, उहाँले हिम्मतै गर्नु भएन मसँग आँखा जुदाउने।
लोप्पा खाएर पठाइदिनु भयो अरे। Harka is Harka, Harka is Harka भाइ।
अनि सिंहदरबारभित्र रित्तो गाग्री बोकेर जान पाइन्छ?
मलाई तपाईँले जुन जनताले मलाई भोट दिएर विश्वास गरेर मलाई जिताउनु भयो नि, उहाँहरूको लागि मैले गर्नुपर्छ, काम गर्नुपर्छ, आवाज उठाउनुपर्छ है, उहाँहरूको सेवा सुविधाको लागि पनि मैले
होइन, रित्तो गाग्री बोकेर ठुलो कुरा गर्ने तपाईँ भने सिंहदरबारभित्र जाने भने ऐन कानुन संविधान तपाईँले पढ्नु भएको छैन।
रित्तो गाग्री बोकेर जानु नहुने भनेर कहाँ लेखेको छ?
हर एक सवालको जवाब छ हर्कजीसँग।
र लाउरेहरूको सहर हो नि त होइन धरान त?
लाउरेको सर
तर त्यहाँ खोइ त पर्यटकहरू गएको, मलाई बताउनुहोस् त,
पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको थिएन नि त।
कसलाई भेट्न आउनुभयो? ठ्याक
यो भिडियो एडिट गर्नेलाई नि मान्नै पर्छ है, कडा एडिट गरेछ जे होस्।
भन्नु।
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री भेटेँ मैले।
अर्थमन्त्रीलाई भेट्नुभयो, अर्थमन्त्रीले के भन्नुभयो? विष्णु पौडेलले
हुन्छ गर्छौँ भन्नुभयो, दिन्छु भन्नुभयो।
बजेट दिनुहुन्छ अरे तपाईँलाई, 5 अर्ब रुपियाँ माग्नु भएको छ होइन?
मैले होइन, पब्लिकले मागेको, पब्लिकै पैसा हो, फेरि उहाँको पनि होइन।
ਮੇਰੇ ਡੱਬ ਬੱਤੀ ਬੋਰ ਥੱਲੇ ਕਾਲੀ ਕਾਰ, ਬੈਠੇ ਕਾਰ ਵਿੱਚ ਮੇਰੇ ਚੁਣਵੇਂ ਜੇ ਯਾਰ।
त्यो त श्रम संस्कृतिबाटै,
4-5वटा राम्रो काम भन्नुहोस् ल, 3 वर्ष हुन लाग्यो, बताउनुहोस्।
सुन्नु श्रम संस्कृतिबाटै श्रमदान गरेर मात्रै वर्ल्ड रेकर्ड राख्ने जनप्रतिनिधि हो म। नेपालमा कोही छ?
छैन, कोही छैन, कोही छैन।
चमत्कार भएको छ धरानमा?
चमत्कार त हुँदैन, जे होस् काम चाहिँ भइराखेको छ।
हो, धरानमा जतिको काम सायदै कहीँ पनि भएको छ होला नेपालमा होइन। र अर्को एउटा हाम्रो मेयर पनि हुनुहुन्छ बालेन दाई, Balen Shah, mayor of Kathmandu. उहाँको पनि राम्रो नाम चलेको छ हर्क साम्पाङजीको जस्तै। तर साँच्चै हो, हर्क साम्पाङले जस्तो काम अरू कसैले पनि गरेको छैन जस्तो मलाई पनि लाग्छ है।
मेयर साहबको काम भनेको चाहिँ के हो राम्रोसँग थाहा छ नि तपाईँलाई?
थाहा छ मलाई, थाहा नभएर कसलाई थाहा? अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, 1 घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु म।
हो, ऋषिजीलाई पनि 1 घन्टा
तपाईँ आफै पाइप बोक्नुहुन्छ, आफै कोदालो बोक्नुहुन्छ,
हो हो, त्यो त राम्रो छ त।
1 घन्टा ढुङ्गा बोकाउनुपर्छ।
आफै तपाईँ छ नि सबै साधन स्रोत चाहिँ बोकेर लिएर गएर काम गर्नुहुन्छ।
हो हो हो, त्यसले श्रम।
किन भन्नुहोस् त, अरू मान्छेलाई काम लगाउनुहोस् न। मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो?
अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
ठ्याक्कै भन्नु,
यो सबै नेताहरूलाई बालुवा चाहिँ बोकाउनु पर्ने, दुई दुई बोरा दिनको खाली पेटमा भन्ने जस्तै, औषधि खुवाए जस्तै यिनीहरूलाई नि बोकाउनु चाहिँ पर्छ, नत्र देश सुधार होला जस्तो मलाई पनि लाग्दैन, खासै लाग्दैन है। यिनीहरूबाट हुँदैन, अब नयाँ शक्ति नै आउनुपर्छ, जस्तै हाम्रो यो हर्क सर हुनुहुन्छ, मेयर हर्क साहब।
के अरे अर्थमन्त्रीको नाम
तपाईँलाई थाहा छैन अर्थमन्त्री नाम? भन्नुहोस् न।
थाहा छैन मलाई। उहाँहरूको पैसा हो र उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र त्यो?
हर्क साम्पाङ, तपाईँलाई अर्थमन्त्रीको नाम थाहा छैन अनि किन अर्थ मन्त्रालय जानुभयो?
उहाँ ब्याङ्क ब्यालेन्स हो र त्यो? नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला नि, त्यो थाहा हुन्थ्यो होला नि त।
हो हो नि त, नाम अब कामले नै नाम चिनिने हो नि होइन। अब काम भए पो अनि नाम चिनिन्छ। उहाँ हुन चाहिँ खासमा अर्थमन्त्री सायद मेरै ठाउँको मान्छे होला, तर पनि
चेन्ज ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ, हामीले चेन्ज ल्याउनै पर्छ। किनभने अब नेपालमा हामीले धेरै लामो समयसम्म
अनि तपाईँ एक्लैले चेन्ज ल्याउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ?
गौतम बुद्ध कतिजना हुनुहुन्छ है?
जाति चाहिँदैन, ठ्याक्कै भन्नुहोस् है, स्पष्ट रूपमा भन्नु जनतालाई, तपाईँ जातिको विपक्षमा हो।
सुन्नु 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 न सुन्नु न सुन्नु न सुन्नु न, ए तपाईँ फेरि कुरै गर्नुभयो।
हाम्रो देश नेपाल बहुजाति बहुधार्मिक मुलुक होइन।
अब त्यही भएर त मैले भन्दैछु त।
अनि तपाईँ किन जातिको विरोध गर्नुहुन्छ?
सुन्नु न, जातिको विरोध मैले गरिनँ, तपाईँ फेरि कुरै बुझ्नु भएन कि यहाँनिर तपाईँ सुने पो भन्नु त, सुन्नै हुन्न।
किन तपाईँ जनजातिको विरोध गर्नुहुन्छ? स्पष्ट रूपमा जनतालाई भन्नुहोस् न।
राजा आऊ देश बचाऊ भनिरहेका छन् एक पक्ष।
हो,
अब यसमा चाहिँ के छ तपाईँले देख्नुहुन्छ? राजा फर्किनु होला?
म चाहिँ श्रमदानमा आऊ देश बचाऊ भन्छु।
हो नि,
म प्रदेश सरकारलाई
हो नि, आफूले नगरे कहिले, आफूले नगरे कसले गर्छ त? तपाईँको घर पल्लो घरको मान्छेले आएर सफा गरिदिँदैन होइन? त्यस्तै आफ्नो घर आफै सफा गर्नुपर्छ भने जस्तै आफ्नो देश, आफ्नो गाउँठाउँ आफैले बनाउनु पर्छ, त्यो पनि इन्डिपेन्डेन्ट भएर
सरकारलाई धरानमा चाहिँ छिर्न निषेध गर्छु भन्नु त अलि मिल्दैन कि?
होइन, गर्नुपर्छ, काम गर्दैन भने त गर्नु परेन।
पर्यो।
नेकपा एमालेका नेताले धरानतिरको एउटा बौला बौला मेयर।
अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ।
मैले गीत बनाएँ त्यसको विरुद्धमा पनि। जङ्गलमा फ्याउरो हराएछ होइ, एउटा फ्याउरो मञ्च चढी कराएछ होइ, 50,000 लाइक्स पाउँछु भन्दा 5-6 लाख त गाली मात्रै खाएछ।
दलीय व्यवस्थामा छ नि, दलका प्रतिनिधिहरूले काम गरेन भनेर धेरै गुनासो आउन थाल्यो नि, जनताका प्रतिनिधि चुके
हो,
किन, के कारण?
काम नगरेर।
एकदम कसले काम गरेछ त? काम गरेको भए त हामीहरू यसरी प्राय युवाहरू विदेशतिर लाग्नु नै पर्दैन थियो होला। आफ्नै देशमा काम गर्ने एउटा अवसर सिर्जना गर्न सक्थे उनीहरूले, गरेका छैनन्। आशा छ आउने दिनहरूमा गर्छन् कि भन्ने। भिडियो अगाडि हेरौँ। हर्क is Harka भाइ, हर्क is Harka.
त्यसो भए धरानमा एयरपोर्ट बन्छ
आशावादी छु म त।
होइन? किन चाहियो धरानमा एयरपोर्ट? विराटनगर
धरानमा नि एयरपोर्ट बन्नुपर्छ, तर यो गौतम बुद्ध र पोखराको एयरपोर्ट जस्तो चाहिँ हुनु भएन है। यसलाई चल्ने एउटा राम्रो वातावरण पनि बनियोस्। सायद फ्युचरमा धरानमा पनि एयरपोर्ट देख्न पाइएला र त्यो एयरपोर्टमा प्लेन पनि उडेको देख्न पाइयोस्।
ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस् हर्क साम्पाङजी।
यस्तो छ हौ, त्यो चाहिँ छिमेकीको घरमा टोइलेट छँदैछ किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त।
त्यसो भए तपाईँलाई अहिले पैसाको अभाव छैन?
पैसा भनेको के हो त्यही त मलाई थाहा भएन आजसम्म।
ठ्याक्कै
ए भगवान,
84 पछि तपाईँको र मेरो अन्तर्वार्ता के भूमिकामा हुन्छ होला, त्यस्तो केही कल्पना बनाएको छ?
खोइ मैले केही सोचेको छैन, तर घरिघरि मलाई रिस उठाउँदा चाहिँ म फेरि चुनावमा लड्छु कि जस्तो लाग्छ। मलाई नचलाउनु क्या, मैले यहीँबाट भन्छु।
रिस नउठाउँदा चाहिँ चुनाव नलड्ने?
मलाई सुन्नु न, मलाई चलायो भने म झन् उग्र भएर बस्छु। म त आगो हो नि त, Harka Sampang is a fire क्या। हाम्रो आकाश
यो एडिटरजीलाई पनि मान्नै पर्छ, एडिट त खतरा गर्नुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। गाइज, यो भिडियोहरू तपाईँले उहाँको च्यानलमा गएर हेर्न सक्नुहुन्छ, प्रभात बस्नेतजीकोमा है।
हाम्रै परिवेश
राम्रो गीत गाउनुभयो त।
गाएकै हो नि, नचलेको मात्रै
Multi talented mayor,
म पैसा उडाउँदै म गाडी कुदाउँदै मेरो यस्तै छ पारा।
multi talented mayor.
पीडितहरूले पैसा पाउनु पर्यो, न्याय पाउनु पर्यो।
न्याय पाउनु पर्यो,
सरकारी बन्द भएर मात्रै समस्या समाधान त हुँदैन।
समाधान भएन। त्यही
खुलाउने तर पैसा दिने,
पैसा दिने योजनाका साथ खुलाउने होइन।
त्यसमा तपाईँसँग त छ नि त जादुको छडी।
कहाँ छ त्यस्तो भएको भए म यहाँ आउँथेँ त, उतै छडी घुमाउँदै बसिहाल्थेँ नि। हिजो बेलुका मात्रै पनि यति धेरै भेला गरेर के के समस्या छ भनेर राति गएको थिएँ होइन, बस्ती बस्तीमा यसरी जाने मान्छे हो, म चाहिँ त्यो खालको छु होइन।
स्थानीयहरूकोमा
अनि तपाईँको यहाँ चाहिँ अब सबै चाहिँ नि जिउ हजुरी गरोस्, मेरो ढोकामा आएर बसिरहोस्, यसो चाहिँ नि तेल सेल घसोस्, अब के थाहा, अब कमिसन समिसन पनि भन्ने सुन्छु म होइन, त्यो पनि हो कि बा होइन।
मागेको छ।
होइन मागेको त छैन मलाई त के माग्न सक्थेँ, म लात्ताले दिइहाल्थेँ मुखैमा।
ए भगवान,
सडकमा
लात्ताले दिइहाल्छु अरे मुखैमा लात्ताले। शब्दहरू कडा छ म मेयरजीको।
पिच गर्नुपर्ने छ, त्यो काम एउटै निकायले गर्छ, त्यहाँ किन रुखो हुनु पर्यो?
गर्छ, राम्रो गर भन्नु परेन होइन। पातलो लगाइदियो भने म त नापेर लिन्छु पिच रोड त।
गरिहाल्छ नि त्यो आफै।
त्यो भएन भने म तिमीहरूको भुक्तानी नै दिन्न भनिदिन्छु।
हो नि, हो नि, हो नि।
अनि त्यो इन्जिनियरको काम के त?
त्यो गाउँ गाउँमा यो कालो पत्रे बाटो बनाउनेमा राम्रोसँग गरेको हुँदैन क्या। मेरो गाउँमा पनि एउटा इन्सिडेन्ट थियो, म सानो छँदै हो, बाटो बन्यो होइन, बाटो बन्यो, पुरा फाइनल भयो र सायद त्यसको एक दुई दिनपछि होला फ्रेस बाटो कालै छ, भर्खर भर्खर काम सकिएको बाटो होइन। बिहान बिहान मलाई अझै पनि याद छ कि म ब्रस गर्दै थिएँ, बिहान बिहान भैँसी सरर हिँड्दै थियो, हाम्रो एकजना आन्टीको घर छेउको आन्टीको भैँसी ललात्त हग्दिए यत्रो गोबर। त्यो गोबर त्यहाँ थियो। अब बिहानै बिहान पखाइ त त्यो कसैले नै उठाएन र भरे त्यो सुकेको बेलामा कोही कसैले चाहिँ त्यो गोबर उठाउने क्रममा त्यो कालो पत्थरको बाटोसहित गोबर आएको थियो कि त्यस्तो बाटो बनाउँछन्। अब घुसखोरेहरूलाई के भन्न छ र होइन, बाकी काम गर्नुहोस् असल भएर।
इन्जिनियरले सबैले त्यस्तो काम गरेको म जस्तो मान्छे आउनु पर्थ्यो र।
हो
बैठक त म त खोलामा आउनु भन्छु, खोलामा बस्ने बैठक, खोलामा माथि बिरुवा रोप्दै रोप्दै बस्ने हो क्या।
महानगरको कार्यालयमा बैठक नराख्ने तपाईँको सुझाव के छ?
बगरतिर राख्दा हुन्छ, श्रमदान गर्दै बैठक माननीयज्यू भन्दै ढुङ्गा पास गरिराख्ने बैठक पनि हुन्छ, काम पनि भइहाल्छ।
एकजना नेताले तपाईँकै बारेमा कुरा गर्दाखेरि महेश बस्नेतले, मैले अन्तर्वार्ता लिएको थिएँ, जनताको प्रतिनिधि भनेर त हर्क साम्पाङ जस्तो हुन्छ भनेर हुनुपर्छ भन्ने मेरो प्रस्ताव थियो, त्यस्तो हुनुपर्छ।
हो हो हो
उहाँले के भन्नु, हर्कजीले काम त गर्नुभएको छ, तर भने टेक्नोलोजीलाई प्रयोग गरेको भए धेरै काम गर्न सक्नुहुन्थे।
हो हो
उहाँले 58 दिन लगाएर जसरी पानी ल्याउनु हो, 98 दिन लगाएर होइन, तपाईँले जसरी पानी ल्याउनु हो त्यो 98 दिन पनि लाग्थेन टेक्नोलोजीलाई प्रयोग गरेको भए।
हो। उहाँ एकचोटि यता कोकामा आइदिए हुन्थ्यो नि त। एकचोटि के टेक्नोलोजी प्रयोग गर्नु त्यहाँ? क्रेन लगाउनु, क्रेन पनि फेरि हिँडाउने ठाउँ छैन, भिरमा अक्करको भिरमा आउनुपर्छ, यो घरको भित्ता जस्तो देखिन्छ भिर है। अनि अस्ट्रेलियामा मैले देखाएको थिएँ ठुला ठुला खालको हेलिकप्टर हुँदो रहेछ। अस्ट्रेलियाबाट रसियाबाट हेलिकप्टर मगाएर पाइप जोड्नु मैले।
I got broads in Atlanta, just to lean the family.
माफ मागेर मिलाउनु पर्ने छ भने त म अहिले पनि भन्छु माफी चाहिँ है। पखेरोमा जन्मी टाकुरामा जन्मी पखेरोमा खेल्ने होइन, झुक्दैन झुक्ने नेपाली छोरो भनेको छैन, त्यो म हो।
पारा।
मैले केपी ओलीलाई म चिन्दिनँ, उहाँले लोकतन्त्र बुझ्नै भएको छैन, what is democracy भन्ने उहाँले बुझ्नै भएको छैन। उहाँलाई एकचोटि सबैजनाले, अब हुन त उमेर गइगयो होइन, अब सिक्ने उमेरै छैन।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
र र यो सँगै भिडियो पनि सकिएको छ। मलाई केही भन्नु छैन हर्कजीको यो ठग लाइफ मुभमेन्टमा केही भन्नु छैन। बोलेर उहाँलाई कसैले जित्न पनि सक्दैन। कन्फिडेन्स यति हाई छ, काम गर्न यति इच्छुक मान्छे होइन, गरी पनि राख्नुभएको छ, सल्युट छ। धरान जसरी बनाइराख्नु भएको छ, आशा छ नेपाल पुरै जिल्लाभरि नै यस्तो मेयरहरू आउनुहुनेछ र नेपाल पनि छिटै नै विकास हुनेछ। र भिडियो पनि सकिएको छ। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ भिडियो होइन, एकदमै रमाइलो। एडिट चाहिँ एकदम बवाल गरिरहेको छ। प्रभातजी धन्यवाद भिडियोको लागि है, एकदमै बवाल मजा आयो। तपाईँहरूले पनि मजा आयो होला भन्ने आशा गरेको छु। कस्तो लाग्यो भनिदिनुहोस् त। ल हस् त, आउने दिनहरूमा पनि यस्तै नै भिडियो लिएर आउने नै छु। तपाईँहरूको माया र साथ सहयोग सधैँ नै यसै गरी रहनेछ भन्ने आशा गरेको छु।